महँगीको मार हरेक श्रमिकको, हरेक नेपाली नागरिकको चुलो चौकामा पुगेको छ। चरम मूल्य वृद्धिले को शिकारमा हामी परेका छौँ। तर सरकार अत्यन्तै गैर जिम्मेवार ढङ्गले अगाडि बढेको छ। हुँदा खाँदाको ट्रेड युनियन अधिकार, सङ्गठित हुन पाउने अधिकार समेत खोसिन खोज्दैछ। विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, सङ्गठित हुन पाउने अधिकार खोसिने, कर्मचारीहरूको अधिकार खोसिने, शिक्षकहरूको अधिकार खोसिने, श्रमिकहरूको अधिकार खोसिने हो भने यो सरकार कसका लागि? तपाईहरूलाई यसो भनिराख्दा सामान्य लाग्न सक्छ, तर यो सरकार एक हिसाबले हो भने निरङ्कुशताको दिशामा अगाडि बढेको छ। म तपाईहरूलाई बताउँ, यो सरकार पपुलिस्टहरूको हो। पपुलिस्टहरूको फिचर दुईटा हुन्छ, विशेषता दुईटा हुन्छ। त्यो दुईटै विशेषता यो सरकारले छिट्टै प्रकट हुन थालिसकेको छ, देखिन थालिसकेको छ। पहिलो विशेषता, पपुलिस्टहरू छिट्टै नाङ्गिन्छन्, नाङ्गिन पनि थालेका छन्। 30 वर्षको एउटा मन्त्रीको सम्पत्ति 24 करोड कसरी हुन्छ? र आज एमालेका लगायत अन्य दलका सबै मन्त्री, पूर्व मन्त्रीदेखि गाउँपालिका अध्यक्ष, वडा अध्यक्षसम्मलाई छानबिनको नाममा, सम्पत्ति छानबिनको नाममा जेल हाल्ने प्रपञ्च गरेर यो सरकार अगाडि बढिरहेको छ। श्रमिकको मुख थुन्ने, विद्यार्थीको मुख थुन्ने, शिक्षकको मुख थुन्ने, कर्मचारीहरूको सङ्गठित हुन पाउने ट्रेड युनियन राइट्सको मुख थुन्ने र विपक्षीहरूलाई जेल हाल्ने, यो एक प्रकारको निरङ्कुशताको गन्ध सरकार गठन भएको एक महिनामा पुगिसकेको छ। त्यसकारणले पपुलिस्टहरूको दुईटा फिचर हुन्छ। पहिलो फिचर छिट्टै नाङ्गिन्छ, यो नाङ्गिने क्रम सुरु भएको छ। अर्को फिचर, दोस्रो फिचर, राज्यका सुरक्षा संयन्त्रहरूलाई प्रभावमा पारेर निरङ्कुशतातर्फ लाग्ने, यो दुईटै फिचरबाट यो सरकार अगाडि बढेको छ। यस्तो बेलामा हामी श्रमजीवीहरूको एउटा पर्व, यो उत्सव आज हामी मनाइरहेका छौँ कमरेडहरू। त्यसकारण हामी अलिक गम्भीर बनौँ, सिरियस हौँ, सङ्गठित हौँ, बुलन्द गरौँ, बनाउँ, म यो आग्रह गर्न चाहन्छु। कमरेडहरू, श्रमिकहरूको निम्ति नेकपा एमाले मात्र यस्तो पार्टी हो जसले श्रमिकहरूको हितमा काम गरेको छ। तपाईहरूलाई सम्झना हुनुपर्छ, 2075 साल मङ्सिर 11 गते हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा यो मुलुकका सबै क्षेत्रमा कार्यरत श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरियो, सुरु गरियो र त्यो दिनबाट यो मुलुक एक हिसाबले भन्ने हो भने लोक कल्याणकारी राज्यमा प्रवेश गर्यो। र हामीले त्यो त्यतिखेर भन्यौँ र हाम्रो सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले भन्नुभयो कि मुलुक नयाँ युगमा प्रवेश गर्यो। आज त्यो कुरा मलाई अचम्म लाग्छ। म तपाईँलाई एउटा छोटो एउटा कुरा भन्न चाहन्छु। हामीले 3 वर्ष अगाडिदेखि भीमफेदी गाउँपालिकाले योगदानमा आधारित अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सङ्गठित गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, गिट्टी कुट्ने, डकर्मी, सिकर्मी, ड्राइभर, कन्डक्टर, कृषि मजदुर, घरेलु श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा संविधानको भावना अनुसार संविधानको भाग 3 मा व्यवस्था भएको, संविधानको धारा 34 मा भएको त्यो मौलिक हकमा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने काममा हामी अगाडि।